अब सरकारलाई 1 देखि 100 सम्म अङ्क दिनु पर्यो भने तपाईँले कति दिनु?
10 नम्बर पाउनुहुन्छ। त्यो भएका कारणले, काम गरेका कारणले होइन। मिली भगतमा शेरबहादुर देउवा अथवा हाम्रा अहिलेका केपी ओली केही फरक छैन। राजनीतिक संस्कारै छैन उहाँहरूसँग। पहिलो कुरा प्रज्ञा प्रतिष्ठानमा जाने मानिसहरूमा नयाँ सोच र चिन्तन आउनु पर्यो। हेर्नुहोस्, ननाटीभन्दा प्रज्ञा प्रतिष्ठानमा जो जो जानुहुन्छ उहाँहरूले कर्मकाण्ड मात्रै गर्नुहुन्छ। केपी ओलीले धुलो धुवाँ ल्याएको होइन, तर न्यूनीकरण गर्ने उपाय केपी ओलीले किन सुरु गर्नु भएन?
नमस्कार, यो सरकार कस्तो लाग्दैछ? सनराइज खबरको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म अनुपम शर्मिला। आज हामीसँग कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ ठाकुर बेलबासे। ठाकुर बेलबासे उहाँ चाहिँ नाम एउटा हो, तर उहाँको परिचयभित्र चाहिँ धेरै परिचयबाट चाहिँ हामी उहाँलाई चिन्न सक्छौँ। उहाँ एउटा राम्रो कवि, साहित्यकार, पत्रकार हुनुहुन्छ जो शब्दहरूसँग चाहिँ खेल्नुहुन्छ। उहाँ चाहिँ कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पत्रकार अथवा साहित्यकार, तपाईँ आफूलाई चाहिँ के भन्न रुचाउनुहुन्छ? सुरुमै क्वेसन गरौँ।
जीवन चलाउने सन्दर्भमा, जीवनलाई बचाउने सन्दर्भमा व्यावसायिक रूपमा म पत्रकार हो। मैले 2052 सालदेखि पत्रकारिता सुरु गरेँ र पत्रकारिताभन्दा अर्को पेसा अहिलेसम्म गरिनँ। यस अर्थले त्यही पत्रकारिताले मलाई काठमाडौँ जस्तो महँगी ठाउँमा बचाइराखेको छ। त्यही पत्रकारिताका कारण मैले बिहे गरेँ, बच्चा बच्ची पढ्दैछन्। यसकारण म मेरो जीवनको एउटा ठुलो पाटो पत्रकार हो। म पत्रकार भन्न रुचाउँछु। फेरि पनि मलाई पत्रकारितामा आकर्षित गर्ने अर्को महत्त्वपूर्ण पाटो कविता हो। कविता 48 सालदेखि लेख्न थालेँ र विशेष गरी 50देखि कविताको भूत सवार भयो र बहुत कुदियो कविताका नाममा, र त्यही कविताकै कारण म पत्रकारितामा आएँ। यस कारणले म भित्रको अर्को ठुलो पाटो कवि हो। र मैले सबै मान्छेसँग विभिन्न रूप हुन्छन्, मसँग दुईटा रूप छन्, एउटा पत्रकारको रूप छ, एउटा कविको रूप छ। म यी दुईटैलाई बोकेर जिन्दगीको यो म्याराथनमा दौडिरहेको छु।
तपाईँले त्यो दुईवटालाई चाहिँ छुट्याउन सक्नुहुन्न, ठ्याक्कै पत्रकार भनेर त्यो वेमा पनि जान
व्यावसायिक रूपमा म ठ्याक्कै पत्रकार हो र फेरि पनि आफ्नो छुट्टै पहिचान खोज्ने सन्दर्भमा त्यो चाहिँ म कवि नै हो। र कविताप्रतिको कवि हुनुको चाहिँ अब बढी आनन्द, पत्रकार चाहिँ बाध्यात्मक परिस्थितिको व्यक्ति हो ठाकुर बेलबासे।
कवि नै
त्यहाँ कसैलाई खुसी पार्नका लागि लेख्नु पर्ला, कसैलाई दुखी बनाउन लेख्नु पर्ला, अथवा व्यावसायिक धर्म निर्वाह गर्नका लागि लेख्नु पर्ला, अथवा देशका लागि समाजका लागि लेख्नु पर्ला।
निभाउनु पर्ला।
भनेको त्यहाँनिर अनेकन रिक्सहरू छन्। कोही मान्छे खुसी हुन्छन्, कोही मान्छे दुखी हुन्छन्, एउटै न्युजले पनि त्यो कर्म गरिराखेको छु। तर यता कविता लेखिरहँदा सबैभन्दा पहिलो शर्त म खुसी हुन्छु। यसकारण कविताप्रति
तपाईँ आफू चाहिँ बग्न पाउनुहुन्छ, शब्द खेलाउन पाउनुहुन्छ।
पक्कै पक्कै
एउटा पत्रकार र कवि हुँदाखेरि चाहिँ अलिकति फरक चाहिँ कस्तो पाउनुभयो तपाईँले?
धेरै फरक। स्वतन्त्र भएर कवि हुन पाउनु त्यो भाग्यमानीको कुरा हो र पत्रकार भएर जो कवि हुन्छ त्यो लगभग अभागी कवि हो। त्यसका धेरै कुराहरू म रेडियोकर्मी भएका कारणले अथवा पत्रकारितामा काम गरिराखेका कारण कवितामा भन्नुपर्ने कैयौँ कुराहरू कुनै न कुनै माध्यमबाट मैले पत्रकारितामा पस्किसकेको हुन्छु। कविता आफैमा विद्रोह हुन्छ, कविता आफैमा सत्तापक्षको विपक्षी हुन्छ। पत्रकारिता पनि लगभग त्यही हो। यस कारणले पत्रकारितालाई हतारको साहित्य पनि भनिन्छ। मैले
फेरि जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने एउटा उखान पनि छ,
पनि भनिन्छ, त्यो सूक्ष्मता, त्यो दृष्टिकोण पनि हुन्छ कविमा। यस कारणले कविले सोच्ने र आम मान्छेले सोच्नेमा धेरै फरक पर्छ। कविहरूले ढुङ्गा बोल्छन् भन्छन्, ढुङ्गा त बोल्दैनन्, तर ढुङ्गा बोल्नुको एउटा बिम्बात्मक भावना हो अथवा बिम्बात्मक एउटा प्रस्तुति हो।
भावना।
यस अर्थले तपाईँले भनेको सही हो। अरू मान्छेको दृष्टिकोण त्यहाँ पुग्दैन तर कविहरूको पुग्छ। तर फेरि पनि पत्रकारिता गरेर कवि बन्नु साह्रो गाह्रो हुँदो रहेछ। यदि म पत्रकारितामा थिइनँ भने सायद मैले कवितामा अझ धेरै काम गर्न सक्थेँ भन्ने मलाई अहिले लाग्छ।
तपाईँ पत्रकारिता र साहित्य जुन आफ्नो साहित्य क्षेत्रलाई सँगै बढाउनु भयो, हामी सुरुमै जाउँ, तपाईँ पत्रकारिता क्षेत्रमा चाहिँ कसरी आइपुग्नुभयो?
स्कुल कालमा पनि त्यस्तो रहर थिएन। स्कुलमा मैले विशेष गरी मेरो अध्ययन, स्कुलको अध्ययन चाहिँ काठमाडौँमै हो। मैले 5-7 कक्षामा हुँदा कविता लेख्थेँ, तर पत्रकारिताको केही थाहा थिएन मलाई। जब पत्रकारिता विषय लिएर म आरआर क्याम्पसमा पढ्न थालेँ, त्यसपछि मैले IS second इयरको जाँच दिएर सक्दा नसक्दै म त्यो बेलाको निकै फ्यान्टासी टाइपको पनि र चर्चाको पत्रिका पनि जनसत्ता भन्ने थियो। त्यसको दुईटा पाटो थिए, त्यो अत्यन्तै धेरै बिक्थ्यो र अत्यन्तै फितला न्युज छापिन्थे थिए। तर त्यहाँको एकजना अत्यन्तै राम्रो मान्छे हुनुहुन्थ्यो, रामचन्द्र नेउपाने, जो अहिले स्वर्गीय हुनुभयो। उहाँलाई गएँ, म भेटेँ, मेरो घर अर्घाँची हो, म काठमाडौँमा बस्छु, मलाई पत्रकारिता गर्न रहर छ, मैले कविता लेख्छु। 52 सालसम्म म कवितामा लगभग लगभग चिनिसकेको थिएँ। कम्तीमा कविता लेख्नेहरूले ठाकुर बेलबासे भनेर चिन्थे। अनि भोलिदेखि आउन त उहाँले भन्नुभयो। भोलिदेखि गएँ, एक महिनाको काम सुरु भयो। एक महिना बितिसकेपछि उहाँले मलाई 1500 रुपियाँ तलब दिनु। मैले भने 1500ले त हुँदैन, म काम गर्दिनँ, 1500ले मलाई पुग्दैन भने कति चाहिन्छ? मलाई 2500 चाहिन्छ भने उहाँले भन्नुभयो 2500 त हुँदैन, तिमीलाई 2500 नै दिन्छु म, तर 500को चाहिँ म तिमीलाई महिनामा खाना खुवाउँछु दुई पटक, 500 चाहिँ म व्यक्तिगत दिन्छु भन्नुभयो। र त्यो 500को खाना होटल एम्बेसडरमा लगेर खुवाउनुहुन्थ्यो। सम्भवतः मैले होटलमा काँटा चम्चा चलाउन सिकेको, म त गाउँमा जन्मेको मान्छे, गाई भैँसी देखेको मान्छे, गोबर सोत्तर गरेको आमाले गरेको देखेको मान्छे होइन। काठमाडौँमा पढे पनि मलाई काँटा चम्चाले खाना आउँथेन, हातले खान्थेँ, त्यहीँ गएर सिकेँ। यसर्थले 52 सालमा अप्रत्याशित ढङ्गबाट म पत्रकारितामा छिरेँ। त्यो एउटा नसा जस्तो भएछ क्यारे। नसा यस अर्थमा भयो कि रामचन्द्र दाई जहाँ जहाँ जानुहुन्थ्यो उहाँले मलाई सँगसँगै लानुहुन्थ्यो। अलि निडर पनि थिएँ होला सायद। अनि उहाँले अन्तर्वार्ता लिने सन्दर्भमा म बिचमा मैले पनि प्रश्न गर्न थालेँ, उहाँलाई सायद मन पर्यो, अनि उहाँले मलाई अन्तर्वार्ताको पाटो नै छोडिदिनु भयो। यस कारणले अब मैले मन्त्री चिन्न थालेँ, उद्योगीहरू चिन्न थालेँ, व्यवसायीहरू चिन्न थालेँ, मलाई
जे होस् फराकिलो बन्दै गयो त्यो क्षेत्र चाहिँ।
भयो र त्यो बेला सायद मैले संसार जितेँ भन्ने लाग्यो होला होइन। यो पेसा प्रतिको त्यो मलाई यहाँ के हुन्छ, कमाइ हुन्छ कि हुँदैन, यसले घर बनाइदिन्छ कि दिँदैन, यसले बच्चा बच्ची पालिदिन्छ, केही पनि थाहा थिएन। बिस्तारै बुझिसकेपछि यो चाहिँ अपराध कर्म रहेछ भन्ने लाग्यो होइन। त्यो लाग्ने त्यो बुझाइमा म पुगुन्जेलसम्म चाहिँ ममा एक खालको अब न पछाडि फर्किन सक्थेँ न अगाडि जान सक्ने स्थिति थियो। मैले जसरी भए पनि यसलाई ग्रहण गर्नु थियो। यो ढङ्गबाट पत्रकारितामा आएँ म।
जे होस् तपाईँ कविता पढ्दा पढ्दै तपाईँले एउटा क्षेत्र चाहिँ जे होस् बोल्ने सिक्नुभयो। तपाईँलाई कविताले एउटा पत्रकारमा चाहिँ स्थापित गर्न चाहिँ एकदम सहयोग गर्यो होइन।
पक्कै त्यसमा दुई मत छैन।
जस्तो त्यति बेलाको पत्रकारिता र अहिलेको पत्रकारिता तुलना गर्दाखेरि चाहिँ
यो तुलना गर्दा अग्रजहरूका अगाडि चाहिँ लज्जाबोध हुन्छ होइन। नेपालमा अझै पनि त्यस्ता पत्रकारहरू छन् जसले नेपाली पत्रकारिताको लगभग लगभग प्रारम्भिक चरणलाई पनि भोगेका पत्रकारहरू छन्। उहाँहरू अग्रजहरूका अगाडि मैले आफ्नो अनुभव सुनाइरहँदा एक खालको ठट्टाबाजी पनि हुन्छ। तर फेरि पनि
आफूले भोग्नु भएको छ होइन।
अहिलेकै पुस्तालाई पनि मैले भनेका कुराहरू बडो गजबको लाग्न सक्छ। 55 सालसम्म पनि एक पेज कम्प्युटर प्रिन्ट गरेको 80 रुपियाँ पर्थ्यो 55-56तिर। धेरै पछि कम्प्युटरको सहजता भयो र त्यो बेलाको काम गराई अहिलेको जस्तो थिएन। मिडिया साप्ताहिक धेरै थिए, तर साप्ताहिकमा पनि राम्रो काम गर्नुपर्छ, क्वालिटीको काम गर्नुपर्छ भन्ने थियो। चिटिङ गर्नेहरू पनि थिए होला नि, तर अझ बौद्धिक ढङ्गबाट अझ गजबले परिश्रम गर्नुपर्छ भन्ने जमात अथवा भन्ने पत्रकारहरूको बाहुल्यता थियो। र त्यो बेलाको पत्रकारितामा अहिलेको जस्तो ठट्टाबाजी पनि थिएन, अहिलेको जस्तो रातारात सेलिब्रिटी हुने अवस्था पनि थिएन। सङ्घर्षै गर्नु पर्थ्यो र दुःख अझ बढी थियो। टेलिफोनै 50-60 हजार तिरेर किन्नु पर्थ्यो। मै आफै पत्रकारिता गर्ने भएको कारणले 50,000मा टेलिफोन किनेको थिएँ। अहिले सम्झिन्छु त्यो कसरी सकेँ होला मैले, र अहिले सम्झिन्छु मैले त्यो घडेरी नकिनेर किन टेलिफोन किनेँ होला मैले, कस्तो मूर्ख हुँ म भन्ने लाग्छ। भनेको अहिले र त्यो बेलामा आकाश पाताल फरक छ,
एउटा समाचारका लागि पनि तपाईँको दूरीको हिसाबले पनि कैयौँ कोस टाढा जानु पर्थ्यो होइन।
धेरै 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 गाह्रो। अहिले जस्तो धेरै कुराहरू त हामीले गुगल सर्च गरेपछि पत्रकारलाई धेरै कुराहरू इन्फर्मेसन हुन्छ। एकल फोन गऱ्यो भने जुनसुकै सरकारी निकायमा अलिकति संयन्त्र तयार गरिसकेपछि मलाई यो फल्नु विषयको इन्फर्मेसन दिनुहोस् न भन्न साथ दिन्छन्। भेट्नका लागि पनि सबैसँग कम्तीमा मोटरसाइकल छ। त्यो बेला त साइकल हुनु पनि ठुलो कुरा, धेरै गाह्रो थियो त्यो। अब मैले भोगेको गाह्रो चाहिँ अझ मेरा अग्रजहरूले त
त्यहाँनिर जाउँ, गाह्रो कुरा गर्नुभयो। जसो त्यति बेला चाहिँ थोरै तलब, काठमाडौँ जस्तो ठाउँ, अनि आफूलाई चाहिँ कसरी कति कस्तो खालको अप्ठ्यारा
मनज्ञ थियो, म थिएन, मनज्ञ बडो मजा थियो त्यो बेलाको समय। त्यो बेलाको 52देखि 50-55सम्मको तलब त्यही 1500 2000 हो, तर मजा त्यसले काफी पुग्थ्यो। एउटा कोठाको भाडा राम्रो कोठा 500मा पाइन्थ्यो, राम्रो कोठा, भव्य ठुलो कोठा होइन। र त्यो बेला तडक भडक थिएन, अहिले जस्तो यो दुनियाँ दिमानाको देखावटी केही पनि थिएन। बडो हाँसी खुसी आफ्नो कोठामा हामी साथीभाइहरू जान्थ्यौँ होइन, आफ्नो कोठामा जे छ त्यही खान्थ्यौँ। अब अहिले भयङ्करै, अब अहिले चाहिँ फल्नु फ्ल्याट लिएर बसेको छ, ए कोठा भन्ने छ।
सादा जीवन भनौँ भनेर चाहिँ
त्यो बेला कोठा हो अथवा फ्ल्याट, फ्ल्याटको त सिस्टमै थिएन हेर्नुहोस् होइन, जो कोही कोठामै बस्थ्यो, त्यो गजब थियो, गजब थियो, गजब थियो।
शिष्टता चाहिँ त्यति बेला एकदम राम्रो थियो भनौँ होइन।
दुःख सेयरिङ हुन्थ्यो। अहिले चाहिँ दुःख सेयरिङ हुँदैन, दुःख हँस्यौली ठट्यौलीको विषय हुन्छ। मानिलिनुहोस् दृष्टान्तका लागि ठाकुर बेलबासे बडो दुःखमा छ भनेपछि मेरा वरिपरिका साथीहरू अहिलेको समयमा हाँस्छन्। त्यो बेला ठाकुर बेलबासे दुःखमा छ भनेपछि के भयो त, त्यही कुद्थे मान्छेहरू, के भयो तँलाई, आर्थिक सहयोग गर्थे, के भयो, यी कुराहरू हुन्थे।
सबभन्दा मान्छे जहाँ थियो होइन,
त्यो बेलाको पत्रकारिता होस् अथवा साहित्यिक कर्म होस् अथवा अरू मलाई लाग्छ राजनीतिक पनि त्यो भिन्न थियो। अहिले त्यो भिन्नतालाई तोडेर अर्कै हुनुको कारण सायद आर्थिक क्राइसिस पनि भयो होला होइन, महँगी बढ्यो होला, मान्छेका अपेक्षाहरू बढे होलान्, यस कारण अर्कोप्रति ध्यान दिने समय छैन होला सायद। यो अझ अझ बढोत्तरी भयो भने कति मान्छे कस्तो हुन्छ होला, सम्बन्ध कस्तो हुन्छ होला, बडो कल्पनायोग्य विषय छ।
जे होस् अलिकति चाहिँ आर्टिफिसियल कुराहरू चाहिँ अलि पछिल्लो समय चाहिँ मिसिए भनौँ न, त्यस्तो व्यवहारमा चाहिँ आर्टिफिसियल कुराहरू।
पक्कै हो।
जो तपाईँले पत्रकारिता गर्दा गाह्रो अथवा दुःखको त्यस्तो क्षण ऊ बेलामा, अहिले नभनौँ होइन,
त्यो बेलामा एकपटक म हार खाएर म घर जाने पक्षमा थिएँ। खासै म पत्रकारितामा आउनुको बडो गजबको कुरा पनि के छ भने म अमेरिका जानका लागि त्यो बेला तयारी गर्दै थिएँ। एकजनाले त्यो बेलाको 50 सालको 1 लाख रुपियाँ लानुभयो, पठाउनु भएन। त्यो बेला सायद अहिले जस्तो गाह्रो थिएन, सजिलो पनि थियो होला, त्यो आइडिया दिने मान्छे कोही भएन। अब त्यो 1 लाख पनि डुब्यो, अनि के गर्ने गर्ने भयो, म आरआर गएँ, आरआर पढेँ, अनि पत्रकारितामा आएँ। र पत्रकारिताका 5-6 वर्ष बिताइसकेपछि यसले केही नदिने रहेछ भन्ने फिल भयो मलाई, त्यो लाग्यो। घरबाट बा आमाको अपेक्षा बढ्न थाल्यो। अब त घरबाट पैसा, अब त्यो त्यति जति कमाइन्थ्यो त्यो पैसाले काठमाडौँ खाना बस्न त ठिकै थियो, पुग्थ्यो हेर्नुहोस् होइन।
र घरलाई चाहिँ घर खर्च पुग्दैन थियो,
त्यो बेला चाहिँ कस्तो भने अहिलेको जस्तो केही पनि चिज यस्तो थिएन कि 3500को पाइन्ट पाइन्थेन। म किन्छु भन्दा पनि पाइन्थ्यो होला, तर हाम्रो तहमा पाइन्थेन। 3500को पाइन्ट किन्छु भन्यो भने बौला आएछ ठाकुर बेलबासे भन्थे। हामी लाउने पाइन्ट भनेको 300-400को थियो, पुग्थ्यो हेर्नुहोस् होइन। तर अरू चिज पनि त चाहियो नि त। अब बिस्तारै बा आमा दाइले खोज्न थाल्नुभयो, लाग्यो यो त केही उपाय नै छैन। अनि मैले पत्रकारिता गर्दिनँ भनेर म घर जान ठिक्क तयारी गर्दै थिएँ। त्यही बेला जनसत्तामै सागर गौतम भन्ने मार्केट निर्देशक हुनुहुन्थ्यो त्यो बेला। उहाँ चाहिँ खास मार्केटिङको मान्छे, कान्तिपुरमा राम्रो मार्केटिङ गरेको मान्छे। उहाँले मेरो डेरा पत्ता लगाएर पुग्नुभयो र घरमा गएर बालाई यसरी कन्भिन्स गर्नुभयो कि तपाईँको छोरो त मुलुकको धेरै ठुलो मान्छे भइसकेको छ, कहाँ लानु, ज्ञान ध्यान अन्टसन्ट कुरा गरिदिनु भयो। अनि त्यसपछि बुवा बोलिदिनु भयो र म बसेँ, बस्न बस राम्रै गरेर रहेछस् भन्नुभयो होइन।
बुवाले पत्याउनु भयो।
अनि अहिले म सागर दाईलाई बेला बेला भेटेर म तपाईँलाई चाहिँ कुन दिन म तपाईँको तालु फोट्ने गरी हान्ने मन त्यो अवस्थामा पुग्छु, तपाईँले गर्दा मलाई बिगार्नुभयो भन्छु।
त्यो अहिले के लाग्छ, त्यति बेला अमेरिका गएको भए हुन्थ्यो जस्तो लाग्छ अहिले?
लाग्दैन। अहिले चाहिँ पत्रकारितामा परिवर्तन भयो। मेरो आफ्नो हकमा चाहिँ म बिचमा बाहिर जाने अवसरहरू पनि आए, म केही ठाउँमा गएँ, राम्रै मुलुकहरूमा पनि त्यहाँ बस्ने अवसर पनि थियो, तर म बसिनँ। र कम्तीमा नेपालमा मैले गरेको कर्मले मलाई अहिले चाहिँ राम्रो छ। अब मेरो हैसियतको मान्छेलाई त हेर्नुहोस्, महिनामा 8-10 लाख नकमाएसम्म अहिलेको यो काठमाडौँको सहरमा बस्न पुग्ने स्थिति छैन। तर अपेक्षा धेरै नराख्ने र आफूभित्र त्यो एक्वेरियम जिन्दगी बाँच्न खोज्ने प्रयास गर्ने हो भने अहिले काफी छ। खुसी खुसी छ।
खुसी खोज्यो भने यही छ। जस्तो अब तपाईँ हामी पत्रकारिताको कुरा गऱ्यौँ होइन, तपाईँ यति बेला सनराइज खबरको सनराइज टिभी हेर्दै हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ ठाकुर बेलबासे। उहाँ एउटा राम्रो कवि हो जसले 3वटा कृति पनि निकालिसक्नु भएको छ र उहाँ स्वयं आफै पनि एउटा रेडियोकर्मी, सञ्चारकर्मी, पत्रकार हो। तपाईँ आफू एउटा पत्रकार हो, राम्रो अन्तर्वार्ता लिनुहुन्छ। सधैँ अन्तर्वार्ता लिने मान्छे दिन जाँदा चाहिँ आज कस्तो अनुभव गर्नुभएको छ?
त्यो चाहिँ अनौठो लाग्छ एउटा। अनि अर्को चाहिँ कस्तो भने म पनि अन्तर्वार्ता दिन लायक छु भन्ने सोच्यो भने चाहिँ बडो गजब लाग्थ्यो होला। तर मैले कहिले पनि अन्तर्वार्ता दिने कर्म होइन भन्ने सोच्छु म। यसरी केही ठाउँमा म अन्तर्वार्ता दिन गएको छु, तर फेरि पनि मेरो काम अन्तर्वार्ता दिने होइन, मलाई किन बोलाउनु भयो होला भने जस्तो त्यो हुन्छ। त एक्साइटेड भएर गजबै म त ठुलो पो भएछु भन्ने त्यो फिलै के हुँदै हुँदैन, त्यो पटक्कै आउँदैन।
त्यस्तो चाहिँ आउँदैन।
किनभने एउटा मेरो बुझाइ जस्तो मेरो आफ्नो आफूभन्दा तलका साथीभाइहरूसँग मैले जहिले पनि भन्ने चाहिँ पत्रकार भनेको एउटा मध्यस्थकर्ता मात्रै हो। पत्रकार र बाटोमा साबेलले बालुवा फ्याँक्दै गरेको मान्छेमा फरक केही पनि छैन। उसले बालुवा जम्मा गर्दैछ, फ्याँक्दैछ, घर बनाउँदैछ, हामीले न्युज चाहिँ सम्प्रेषण गरिरहेछौँ।
उसले चाहिँ सूचना
यसकारण हामी ठुला होइनौँ है। मसँग त्यो ज्ञान, त्यो एउटा मेरो सौभाग्य भन्नुपर्छ। मसँग के छ भने पत्रकार हुनु भनेको धेरै ठुलो हो, बाफ्रे त्यो चाहिँ त्यो छैन।
अनि एउटा पिँढी त्यस्तो पनि छ नि त समाजमा, एउटा पिँढी त्यस्तो छ कि अब
त्यो सबै क्षेत्रमा हुन्छ, सबै क्षेत्रमा हुन्छ, हुन्छ। त्यो हुनु स्वाभाविक पनि किन हो भन्नुहुन्छ भने अब अहिले त पत्रकारको क्रेज अलिक घट्दो छ। कुनै बेला त कस्तो थियो भने सिडिओले ओहो पत्रकारजी नमस्ते भन्छ होइन, मन्त्री भेट्यो भने पत्रकारजी, अरू कसैलाई हेलो भन्दैन, उसलाई हेलो भन्छ, अहिले पनि भनिहाल्छ। यसकारण त्यो मैले गरेको काम सामान्य हो भन्ने नबुझ्ने मान्छेका लागि चाहिँ त्यो ठुलो एचिभमेन्ट भयो। कामप्रतिको गर्व खोज्ने हो, तर कामसँग जोडिएको नामप्रति गर्वलाई त्यो गर्व होइन, त्यो पाखण्डता हो। त्यो पाखण्डता साधिएन, बोकिएन भने जिन्दगी सहज हुन्छ, व्यवसाय पनि सहजै हुन्छ।
हामी तपाईँको कृतितिरै प्रवेश गरौँ। कति सालमा चाहिँ पहिलो कृति प्रकाशन गर्नु?
2058 सागरको वरिपरि मनहरूको समारोह भन्ने कविता कृति मेरो पहिलो कविता कृति हो त्यो।
तपाईँ धेरै कविता लेख्नुहुन्छ
फाट्टफुट्ट मैले भनेको अहिलेसम्म गन्दा 4-5वटा कथा लेखेँ होला। एक दुई ठाउँमा साहित्यिक पत्रिकामा प्रकाशित छन् र कथा लेख्दिनँ पनि, म लेख्न जान्दिनँ, नसकेरै हो, कवितै लेख्छु बढी।
होइन? तपाईँको साधना चाहिँ कविताप्रति केन्द्रित भएर नै अर्को पाटोमा नजान चाहेको हो कि तपाईँले आफै कवितालाई केन्द्रित गर्नुभयो?
कवितै हो एकदम। नसकेर अब हामीसँगै दौडधुप गरेका सबै साथीहरू आख्यानमा हुनुहुन्छ होइन, आख्यान क्वार्लप्पै खाइसक्नुभयो उहाँहरूले। अब उहाँहरूसँग त्यो क्षमता थियो, गर्नुभयो, मसँग त्यो क्षमता नभएरै रहर छ, त्यस्तै आख्यान लेख्न रहर छ, तर अब उमेर बढे सँगसँगै समय क्रम सँगसँगै व्यस्तता पनि बढ्दो रहेछ। यो लेख्ने जे गर्ने पनि 10 वर्षको समय हो जस्तो लाग्यो मलाई मान्छेको। त्यो 10 वर्षभित्रमा उसले जे गर्छ 10-15 वर्षभित्र, अनि
ऊर्जाशील समय भनौँ न सबै हिसाबले।
त्यसपछि त्यसको ब्याज खाने हो अथवा त्यसैलाई कन्टिन्युटी मात्रै दिने हो, उत्पाद केही गर्न सक्छ भन्ने लाग्दैन।
जस्तो त्यो पहिलो कविता सङ्ग्रहको तपाईँलाई कतिवटा कविता त्यसमा?
27वटा।
27वटा।
म सम्भवतः त्यो बेला 27 वर्षको थिएँ।
27 वर्षमा 27वटा कविताको सङ्ग्रह निकाल्नुभयो। पहिलो कविता सङ्ग्रह जब बजारमा ल्याउनु भयो होइन, फाटफुट जे होस् कविता लेख्ने मान्छे किताबै बाहिर आउँदा त्यति बेला कस्तो खुसी?
धेरै ठुलो खुसी किन लागेन भने मैले झन्डै 10 वर्ष कवितामा सङ्घर्ष गरिसकेका थिएँ। अनि मैले स्कुलदेखि नै कविता लेख्थेँ, स्कुलका हरेक कार्यक्रममा म कवितामा अगाडि बढ्थेँ। र त्यसपछि मैले 52 साल अगाडि सयौँ कविता लेखेका थिएँ। जब 52 सालपछि मैले कविता लेख्न थालेँ, ती अगाडिका सबै कविता च्यातेँ, सयौँ कविता च्यातेँ। 52 सालपछि विशेष गरी नेपाली कविताका मूलधारका व्यक्तिहरू, विशेष गरी बुढा पुस्ता ईश्वर बल्लभ बैरागी काइँलाहरूसँगको साह्रै नजिकको सम्बन्धमा रहेँ म। र त्यसपछि मेरो कविता लेखनको ट्रेन्ड चेन्ज भयो, कविताका किताबहरू पढ्न थालेँ,
पुरस्कृत हुँदै आए ती कविताहरू, परिष्कृत भनौँ न, परिष्कृत
हो परिष्कृत हुँदै आए र उहाँहरूको सङ्गतले कविता भनेको यो रहेछ, कविता यो लेख्नु पर्ने रहेछ, योभन्दा अगाडि मैले कविता होइन रहेछ, त्यो केही बाल मनस्थितिबाट लेखेँ होला, अकविता लेखेको रहेछु।
भावना।
52 पछि मैले कविता बुझेँ र कविता लेख्न थालेँ। त्योभन्दा अगाडिका रचनालाई रचना पनि भन्ने स्थिति केही थिएनन् भनेको यो सत्य कुरा गरेको। अनि त्यो कृति निक्लिँदाखेरि मैले 8-10 वर्ष बिताइसकेको र कविताको माहौलमा भिजिसकेका कारण त्यति ठुलो त्यो एक्साइटेड हुने स्थिति चाहिँ थिएन। तर खुसी त म एउटा पहिलो कविता सङ्ग्रह लिएर आइरहेको छु,
तपाईँले जे होस् आफ्ना छरिएका कवितालाई चाहिँ आफ्नो जुन हुन्छ एउटा त्यसलाई चाहिँ एकै ठाउँ बाँधेर ल्याउँदाखेरि एउटा उपलब्धि नै हो।
त्यो चाहिँ एउटा उपलब्धि नै थियो, उपलब्धि थियो।
त्यो 27वटा कवितामध्ये तपाईँलाई चाहिँ एकदमै मन परेको कविता,
मेरो यो दुर्भाग्य छ, अब ठ्याक्कै कविता यही मन पर्यो भनेर म भन्न सक्दिनँ, तर त्यहाँ निला पाइला टेक्ने राता मान्छेहरू भन्ने कविता छ एउटा।
त्यसपछि दोस्रो कृति कहिले प्रकाश?
अचानक यो साँझ 2066 सालमा।
2066 सालमा। त्यसमा कस्तो खालका कविताहरू समेट्नुभयो त्यसमा चाहिँ?
ती कविता यही हो, कविता भनेको मान्छेको जीवनभन्दा बाहिर कविता लेखिँदैन, त्यो कसैले लेख्छु भन्छ भने त्यो पाखण्डता हो। र कविता जसले कविता लेख्छ त्यसले समाज सापेक्ष भएर लेख्ने हो र सत्ताको विपक्षी भएरै लेख्ने हो। सत्ताले जतिसुकै राम्रा काम गरे पनि मान्छेलाई अपुग हुन्छ, नागरिकलाई अझ राम्रो गर भन्ने हो, होइन, दबाब दिने हो।
दबाब भनौँ न, एउटा
कविता समाजको हामी भन्छौँ नि ऐना भन्छौँ, यदि ऐना हो भने समाजले के चाहन्छ त? नागरिकले त तपाईँको चाहिँ बिजुलीको महसुल 20 रुपियाँ तिरिराखेको छैन, 10 रुपियाँ तिर्न चाहन्छ नि त। कविताले 10 रुपियाँ तिर
छोटो कविताले पनि धेरै कुरा चाहिँ बोल्छ।
पक्कै। कविता भनेको त एउटा उपन्यास हो, एउटा कविता सिङ्गो कविता एउटा उपन्यास बन्छ, एउटा सिङ्गो कविता एउटा काव्य बन्छ भनेको त्यति ठुलो विषयको त्यो गर्त उस कविताले बोक्न सक्छ।
तपाईँ पद्य अथवा गद्य चाहिँ बढी कुन?
म गद्य पद्य लेख्नु पनि अर्को क्षमता हो फेरि, यो सत्य कुरा बोल्नु मसँग त्यो क्षमता छैन।
गद्य, पद्य,
हेर्नुहोस्, गद्य कविता भावना, बिम्ब, प्रतीकलाई राम्रोसँग संयोजन गर्न सकियो भने त्यो कविता काफी भयो।
गद्य नै,
पद्य कवितालाई भावना, बिम्ब, प्रतीक, मिथक मात्रै भएर हुँदैन, त्यहाँ शास्त्रीय ज्ञान चाहिन्छ। पद्य कवितालाई कविता लेख्नेहरूलाई खिसीट्युरी गर्ने, आलोचना गर्ने गर्छन्, त्यो गलत हो। त्यो चाहिँ छुट्टै एउटा तपाईँको साधना हो र छुट्टै सबैभन्दा ठुलो कुरो ज्ञान हो, सबैभन्दा ठुलो ज्ञानै हो।
त्यसको आफ्नै चाहिँ छुट्टै सूत्रहरू भनौँ न, सबैले बुझ्ने भाषामा चाहिँ सूत्र पनि भनौँ न, होइन?
सूत्र चाहियो, ज्ञान हो क्या, त्यो ज्ञान छैन मसँग। त्यहाँदेखि मलाई पनि बडो स्वर हालेर गाउन मिल्ने कविता लेख्थेँ नि त। तपाईँको चाहिँ सत्य कुरा के हो भने शास्त्रीय छन्दका कविता जो कोहीले गाउन सक्छन्, जस्तो मुना मदन लोक छन्दको कविता भएर अहिले पनि गाउँ गाउँमा मान्छेको मुखमा छ नि त।
हजुर।
तर गद्य कविता धेरै कम मान्छेको मुखमा हुन्छ। हेर्नुहोस्, गद्य कविता मान्छेले कण्ठ गर्दैन।
कण्ठ
गद्य कविता पढ्ने र एकै केही समय आह्लादित हुने, दिमागलाई चौडा बनाउने अथवा दिमागमा अनेकन हलचल ल्याउने, आफूमा हलचल ल्याउने हो।
हलचलै ल्याइदिने। अनि त्यसमा त्यो दोस्रो कृतिमा चाहिँ तपाईँले कतिवटा कविता चाहिँ समाहित गर्नुभयो?
त्यसमा ठ्याक्कै याद चाहिँ भएन, मेरो विचारमा 35-36 वटा कविता छन्।
तपाईँ 27बाट 35 पुग्नुभयो।
हो, त्यस्तै यस्तै छ।
उमेर क्रम अनुसार चाहिँ कविताहरू बढ्दै गए।
हो हो हो
अनि तपाईँको तेस्रो कृति चाहिँ जो म आफूले पनि पढेको छु, त्रासमा ईश्वर, त्यो चाहिँ त्यसको जुन त्रासमा ईश्वर छ त्यो मलाई एकदम राम्रो लाग्छ होइन।
हो हो, त्रासमा ईश्वर। हजुर,
त्रासमा ईश्वर चाहिँ जसले चाहिँ गद्य कविता लेख्छु भन्छ त्यसलाई चाहिँ एउटा माइन्ड चाहिँ हलचल गरिदिने खालको छ। त्यसमा कतिवटा कविता ठ्याक्कै?
त्यसमा त्यस्तै 35-36 वटकै हाराहारीमा छन्। त्यो कविता अब कस्तो हो भनेर तपाईँले सोध्नुभयो भने 69 सालमा प्रकाशित भयो साझा प्रकाशनबाट र साझा प्रकाशनको साझा पुरस्कार प्राप्त कृति हो। साझा प्रकाशनले त्यहाँबाट प्रकाशित कृतिलाई वर्षभरिको उत्कृष्ट कृतिका रूपमा पुरस्कृत गर्छ। 69को पुरस्कृत किताब हो त्यो। र त्यसमा यही मान्छे, समाज, भूगोलमाथि केन्द्रित रहेर मान्छेको कविता अथवा साहित्य जे भन्नुहोस्, हामीले पत्रकारिता पनि मान्छेको वरिपरि गरेर लेख्ने त हो नि।
गर्ने हो,
बाघले मान्छे खायो भने बाघ त्यहाँ जोडिने मात्रै हो, तर मान्छेलाई नै सम्बोधन गरेर लेख्ने हो होइन।
मान्छेलाई नै सम्बोधन।
त्यही छन्। र त्यसमा केही कविता मेरो प्रारम्भिक चरण 52 पछि लेखिएका अमूर्त शैलीका कविता छन् र केही चाहिँ सरल भनेको कविता सरल भन्न साथ कवितै हुँदैन भन्ने होइन, कविता सम्प्रेष्य, त्यही कविता पनि धेरैले बुझ्दैन भन्ने पनि हुन्छ। बिम्ब प्रतीक मिथकको प्रयोग गरे सँगसँगै कवितालाई सम्प्रेष्य बनाउने ढङ्गका कविताहरू छन् त्यसमा। त्यो कविता मेरो कविताकारिताको, कविता काव्य साधनाको एउटा महत्त्वपूर्ण कृति पनि हो मेरो लागि।
एउटा छ नि हाम्रो यो नेपाल प्रज्ञा प्रतिष्ठानले बेला बेलामा चाहिँ साहित्यिक कवि गोष्ठी भनौँ न आयोजना गर्ने गर्छ, त्यसमा पनि तपाईँ जे होस् भाग लिनुभएको छ होइन?
हो, तपाईँले भनेको जस्तो विभिन्न विमर्शहरू गर्छ र राष्ट्रिय कविता महोत्सव गर्छ। त्यो चाहिँ धेरै ठुलो कविता महोत्सव हो।
राष्ट्रिय कविता
दुर्भाग्य प्रज्ञा प्रतिष्ठानले त्यसलाई बजारीकरण गर्न सकेको छैन, त्यसको वेटलाई मापन गर्न सकेको छैन, त्यो दुर्भाग्य हो। हेर्नुहोस् होइन, राष्ट्रिय कविता महोत्सव नेपाली कविताको उन्नयनको एउटा कोसेढुङ्गा हो। त्यसमा मैले 2058 सालमा तेस्रो स्थान प्राप्त गरेको थिएँ र 2069 सालमा म राष्ट्रिय कविता महोत्सवको प्रथम कवि।
त्यो बेला बेलामा विवादमा पनि आइरहन्छ होइन, र जस्तो राष्ट्रिय कविता महोत्सवलाई लिएर होइन अलिकति
विवादमा आउँछ,
विवाद प्राय प्रत्येक वर्ष एउटा न एउटा विवाद चाहिँ आउँछ।
प्रत्येक वर्ष विवाद आउँछ। त्यो चाहिँ किन आउँछ भने तपाईँलाई सहजै म भनिदिउँ, 58मा म थर्ड भएँ, म प्रथम हुनुपर्ने, त्यो प्रथम कवि नै होइन म भन्छु। अब मैले 69सम्म बिचमा विरोध गरेँ होला, 69मा म प्रथम भएँ, मलाई लाग्यो कविता महोत्सव बहुत राम्रो छ, विरोध गर्नु हुँदैन, तर नपाउनेले विरोध गर्छ। यो भनेको नेपाली समाज उग्रतामा बढी विश्वास गर्छ। हेर्नुहोस्, कविता पुरस्कृत कविता नै नेपाली कविताको मानव कविता हो भन्ने होइन, त्यहाँ प्रवेश गरेका कविता मध्येको उत्कृष्ट कवितालाई छान्ने हो र त्यो राज्यको निकायले गर्ने महोत्सव हो।
होइन,
कविता अथवा साहित्य अलि विद्रोही स्वभावको साहित्य चाहिँ बढी सम्प्रेष्य हुन्छ, बढी रुचाइन्छ, तर प्रज्ञा प्रतिष्ठानले विद्रोही टाइपको कवितालाई त लिन्न। हेर्नुहोस्, राज्यले राज्यका विरुद्ध विप्लव गर्नुपर्छ भन्ने कविता त लिन्न।
लिँदैन।
त्यस्ता कविता अलि शालीन अथवा बौद्धिक अथवा समग्र जीवन जगतलाई बोक्ने कवितालाई छान्ने हो। ती कविताहरू ठ्याक्क सुन्दाखेरि वाहवाही नहुन सक्छन्, तर गम्भीर भएर पढ्दाखेरि त्यसले एउटा सन्देश दिन्छ। त्यस्ता खालका कविता त्यहाँ पुरस्कृत हुन्छन्। पुरस्कृत भइसकेका हो, पुरस्कृत भइसकेपछि हिजो अस्ति पोहोर साल विरोध गर्ने कवि पनि नतमस्तक हुन्छ, पुरस्कृत नहुन्जेल विरोध गर्छ।
ओजन बोकेको भनौँ न एउटा हुन्छन्
यो नेपाली कविता साहित्य अथवा नेपाली समाजका साहित्यको एउटा रोग हो।
यो हरेक क्षेत्रमा।
हामीले चौडा दिमाग बनाउन सकेनौँ, त्यो चाहिँ दुर्भाग्य हो। मैले धेरै साथीहरूलाई मेरा हो
आफ्नोलाई राम्रो अरूकोलाई चाहिँ राम्रो भन्न नसक्ने प्रवृत्ति चाहिँ अहिले पनि हावी छ।
छ,
यस्तो यो प्रवृत्ति जसले बोकेका छ त्यस्तो पुस्तालाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ?
त्यो म पनि हो। यस कारणले अरूलाई मात्रै औँलो ठडाउनु गलत हुन्छ। मै पहिला सुध्रिनु पर्यो, आत्मालाई सोध्नु पर्यो म गलत छु कि छैन। र मलाई के लाग्छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, म महाकवि देवकोटा हुन सक्नेवाला छैन, यसकारण मैले फुर्ती ल्याउनु गलत हो। मैले सक्दा राम्रो लेख्ने हो, अरूको आलोचना गरी हिँड्ने मेरो कर्म होइन। म कवि हो, कविका हिसाबले मैले राम्रा कविता लेख्ने, फल्नाले नराम्रो लेख्यो भनेर वकालत गर्नु त्यो बहुत तुच्छ कर्म हो, त्यो तुच्छ कर्म नगरौँ भन्ने हो। पत्रकारिताका हकमा पनि म जे भएँ, जति नै मलाई चिने, अब योभन्दा बढी दृष्टान्तका रूपमा विजय पाण्डे म हुन सक्दिनँ, म ठाकुर बेलवासी हो। अब त्यो हुनै
आफ्नो पहिचान जे छ जेमा छ त्यसैलाई स्थापित गर्ने हो।
हो, त्योभन्दा माथि जान सक्दैन, फुर्ती किन लाउने? मेरो हैसियत जत्रो छ त्यतिमा बस्न सकियो भने त्यो मान्छे सफल पनि हुन्छ, सफल होस् नहोस् थाहा छैन, खुसी हुन्छ, दुखी हुनु पर्दैन।
यो पछिल्लो समय अलिकति जस्तो कविताहरू चाहिँ चोर्ने, शब्दहरू चोर्ने मैले धेरै पाइरहेको हुन्छु।
हो,
यो चोर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो अहिले मात्रै होइन, पहिला पनि चोरिन्थ्यो। शब्दमा हामी केन्द्रित हुनु हुँदैन, पानी पानी नै हो। हेर्नुहोस्, तपाईँले लेखे पनि मैले लेखे पनि होइन। अर्घाखाँचीलाई हामीले अर्को शब्दमा भन्न सक्दैनौँ होइन। अब केही त्यस्ता शब्दहरू एउटा, तर भाव चोर्नु भएन, लाइन लाइन चोर्नु भएन, चोरेर कवि भइँदैन।
कविता, एउटा कविता चोर्नुहुन्छ, कवि नामुद कवि हुन, नामी कवि हुनका लागि लामो समय साधना गर्नुपर्छ र तपाईँले एउटा कविता चोर्नुहुन्छ र अर्को राम्रो कविता लेख्नु त्यहीँ स्खलित हुनुहुन्छ। त्यस्ता काम नगर्दा राम्रो। र त्यस्ता काम गर्नेहरू राजनीतिमा पनि छन्, अरू समाजमा पनि छन्, साहित्यमा पनि छन्, जहाँ पनि छन्, छैन होइन।
पत्रकारिता क्षेत्र पनि त्योबाट अछुतो छैन।
तपाईँको कसैले लेखेको न्युज चोरेर आफ्नो नाममा लेख्नेहरू पनि छन् नि त पत्रकारितामा। अब यसलाई हामीले सामान्य लिनु पर्यो र ती चोरहरूलाई मानक बनाउनु भएन। ती मानक कवि होइनन्, ती मानक पत्रकार होइनन्।
यो नेपाली साहित्यलाई अलिकति माथि उठाउन सरकारले चाहिँ कस्तो खालको व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ के हो भने पहिलो कुरा प्रज्ञा प्रतिष्ठानमा जाने मानिसहरूमा नयाँ सोच र चिन्तन आउनु पर्यो। हेर्नुहोस्, ननाटीभन्दा प्रज्ञा प्रतिष्ठानमा जो जो जानुहुन्छ उहाँहरूले कर्मकाण्ड मात्रै गर्नुहुन्छ। यही कविता महोत्सव पनि कर्मकाण्डभन्दा बढी माथि गर्न सकिन्छ यही बजेटमा। जस्तो तपाईँले चाहिँ पुरस्कृत भएका 5 जना कविलाई टाढा नलानुहोस्, त्यही छिमेकी मुलुक भारतका कविहरूसँग इन्ट्रेक्सन गराइदिनुहोस्। हाम्रा पुरस्कृत राज्यले पुरस्कृत गरेका कविहरू तपाईँको देशमा आउँदैछन्, त्यहाँका राम्रा कविहरूसँग इन्ट्रेक्सन कार्यक्रम राख्नुहोस् भनेर राज्यले गर्दा त मान्छ नि त अर्को राज्यले, होइन? तिनै पुरस्कृत कविहरू पुरस्कृत भइसकेपछि भोलिपल्ट विभिन्न पत्रपत्रिकामा बधाई सहितको फोटो छापिदिनुहोस्। तिनै पुरस्कृत कविहरूलाई एक हप्ताको ट्रिट दिनुहोस्, तपाईँहरू कुनै ठाउँमा जानुहोस् र कविता लेख्नुहोस्। त्यो कविलाई 5 लाखको पुरस्कार दिनै पर्दैन, त्यही 30,000 काफी हुन्छ।
समग्रमा नेपालको एउटा सबै साहित्यिक पाटोलाई चाहिँ सम्हाल्ने भनौँ न प्रज्ञा प्रतिष्ठान हो, त्यो आफैमा चाहिँ सशक्त हुनु पर्यो।
हो, सरकारको आधिकारिक निकाय हुनु पर्यो।
त्यो सशक्त
त्यहाँ जानेहरूसँग अत्यन्तै नयाँ सोच र चिन्तन हेर्नुहोस् आउनु पर्यो, होइन? र अर्को कुरा चाहिँ म राजनीतिक कार्यकर्ता हो भनेर त्यहाँ जाने होइन कि, र म कवि हो भनेर नि जाने, त्यहाँ जाने त्यही प्रशासकै हो। हेर्नुहोस्, कविताको प्रशासक हो नि त। कविता विभाग सम्हालेपछि कविताको प्रशासकले कविता उन्नयनका लागि के कर्म गर्नुपर्छ त्यो ज्ञान हुनु पर्यो उसँग।
हामी जे होस् कुराकानी गऱ्यौँ, अलिकति अर्को पाटोमा जाउँ। तपाईँ राजनीति गर्नुहुन्छ या गर्नुहुन्न? राजनीतिप्रति तपाईँको दृष्टिकोण,
पार्टीको झन्डा चाहिँ बोक्दिनँ, आस्था भोटिङ राइट्स म राख्छु।
आस्था चाहिँ छ,
अहिलेसम्म तपाईँलाई ननाती भन्दा मैले साह्रै नराम्रो कर्म गरेको छु, भोट हालेको छैन, होइन? अब त्यो नराम्रो कर्म गरेँ नि, होइन?
किन त्यस्तो तपाईँलाई संयोग मिलेन या हाल्न चाहनु भएन?
एउटा संयोग पनि मिलेन, त्यति धेरै भोट हाल्ने तिर्खा जागेन, होइन? र फेरि पनि प्रश्न तपाईँलाई भन्दा म प्रजातन्त्रप्रति विश्वास राख्ने मान्छे हुँ।
जस्तो भोलि बिहान एउटा सफल साहित्यकार, कवि अनि पत्रकार ठाकुर बेलबासीलाई चाहिँ राजनीतिमा देख्न सकिन्छ या सकिँदैन?
सकिँदैन। किन सकिन्न भने म उमेरले 43 वर्षको भएँ।
सकिँदैन।
अब यतिन्जेलसम्म म कुनै न कुनै पार्टीको कुनै न कुनै तहमा पुग्नु पर्थ्यो। म जस्तो तोरीला उरीला कसैले टुप्पीमा समाएर पद दिनेवाला छैनन्। र अर्को कुरा, मैले चिनेकै नेताको ढोका चाहार्न जान्न। उहाँहरूलाई भेट्दा मैले आवश्यकता पऱ्यो भने नमस्कार गर्छु। मैले यसो हेर्छु, यो मान्छेले मेरो नमस्कार फर्काउनेवाला छैन, यो मान्छेले मलाई चिन्नेवाला छैन, आई कन्ट्याक्टबाट थाहा हुन्छ नि, त्यसपछि मलाई नमस्कार गर्न जरुरी छैन, नमस्कार गर्दिनँ। प्रश्न कुरा होइन, नेताले त आम मान्छेलाई नमस्कार गर्नुपर्छ। हेर्नुहोस्, आम मान्छेलाई, हाम्रा राजनीतिक दलहरूले त यति, नेताहरूले त यति धेरै प्रशिक्षण लिनु जरुरी छ, त्यो कुरै नगर्नुहोस्। तर दुर्भाग्य उनीहरू प्रशिक्षण लिन्नन्। मैले यो एउटा सानो दृष्टान्त दिएको, यस कारणले म नमस्कार गर्दिनँ। नमस्कार नगरिसकेपछि नेताको आँखामा परिन्न। घर जानु पर्यो, धाउनु पर्यो, एयरपोर्ट जानु पर्यो, सबै चाकरी गर्नु पर्यो। चाकरी गर्नका लागि मसँग समय छैन, किनभने मैले जागिर खान्छु, त्यो पनि प्राइभेट जागिर। साउ खुसी भएन भने भोलि तबेला ठोक्नेवाला छन्, हेर्नुहोस् है।
तपाईँ एउटा रेडियोकर्मी पनि हो होइन? जस्तो अहिले रेडियो क्षेत्रमा होइन प्राय एफएम रेडियोहरू भने च्याउम्रे जस्तै छन् अनि अलिकति व्यवस्थापन पनि मिलेको छैन होइन? तपाईँले चाहिँ के देख्नु भएको छ?
तपाईँको चाहिँ बजार छैन। हेर्नुहोस्, राज्यले तोकिदिएको 24,500 पनि त यथेष्ट पैसा होइन नि त। काठमाडौँमा 24,500ले बालुवा खाने कि चामल खाने, सञ्चार मन्त्रीले सोच्नु पर्दैन? अथवा तपाईँको चाहिँ न्यूनतम पारिश्रमिकको ठेक्का लिएर दौडिने ठेकेदारहरूले सोच्नु पर्दैन? त्यो त पैसै होइन नि।
पहिला चाहिँ वातावरण बनाउनु पर्यो।
पहिला वातावरण बनाउनु पर्यो। हेर्नुहोस्, बजार के हो, उद्योग धन्दाहरूको छन्, विज्ञापनको बजार कस्तो छ त्यो थाहा भएन। अब रेडियो भनेको चाहिँ अनेक कतिवटा रेडियो छ, गन्न नसकिने स्थिति छ। हेर्नुहोस्, अब अहिले स्थानीय तहले आफै दिँदैछ रेडियो, भयावह स्थिति छ पत्रकारितामा।
त्यो स्थितिलाई रोक्नका लागि त अधिकारको कुरा गर्ने होइन कि केही सिस्टममा लान त
सरकारै कडा भएर पनि लाग्नु पर्यो, एउटा कानुन चाहिँ।
हुनु पर्यो। अब हामी कहाँ चाहिँ कानुन कस्तो ल्याइदिन्छ भने लेख्न नपाइने कानुन ल्याउने, बोल्न नपाइने कानुन, त्यो होइन। यो त मिडिया त अब इन्डस्ट्रिज भइसक्यो नि त, उद्योग भइसक्यो नि त। उद्योग भइसकेपछि उद्योग चल्छ कि अब राज्यले नियन्त्रण पनि गर्ने अनि त्यसपछि उद्योग पनि बनाउन खोज्ने कसरी हुन्छ भने?
अब हामी विषयवस्तुमा प्रवेश गरौँ। यो सरकार कस्तो लाग्दैछ हाम्रो मुख्य विषयवस्तु चाहिँ हो। तपाईँले सरकारका राम्रा पक्ष अथवा नराम्रा पक्ष, तपाईँ एउटा कवि हो, साहित्यकार हो, पत्रकार हो, तपाईँले सरकारको नराम्रो पक्षबाट सुरु गरौँ या राम्रो पक्षबाट?
राम्रा पक्षबाट नगर्नुहोस्, नराम्रा पक्षबाट गर्नुहोस्।
नराम्रो पक्ष सुरु गरौँ।
प्रधानमन्त्रीको व्यक्तिगत कुरा गर्ने हो भने मलाई यो मुलुकमा केपी ओली बाहेक अर्को नेता छैन भन्ने लाग्थ्यो कुनै समय। मैले अघि तपाईँलाई प्रश्न भने म प्रजातन्त्रवादी मान्छे हुँ, केपी ओली प्रजातन्त्रवादी होइन, उहाँ वामपन्थी हो। मैले धेरै मान्छेलाई मेरो ल्याकतले पुगेसम्म केपी त भगवान हो भन्थेँ कुनै बेला, र त्यो भनिरहँदा केपी ओलीका जति बेला नेपालमा नाकाबन्दी लागिराखेको थियो त्यो बेला मेरो छुट्टै चिन्तन र सोचले केपी ओलीजीले जसरी राष्ट्रवादको भजन गाइरहनु भएको छ, यो गलत गरिरहनु भएको छ, चिटिङ गरिरहनु भएको छ पनि भन्थेँ म। धेरै मान्छेले उहाँ जस्तो राष्ट्रवादी कोही पनि होइन भन्थे नि त। नेपालमा जेसुकै हेर्नु कुरा गर्नुहोस्, भारत निर्भर मुलुक हो यो, भारत निर्भर मुलुक हो। त्यहाँबाट उम्क्याउन, देशलाई उम्क्याउनका लागि उग्र कुरा गरेर हुन्न, होइन।
भनेपछि पहिला चाहिँ तपाईँलाई प्रधानमन्त्री मन पर्थ्यो होइन, राम्रो ठान्नुहुन्थ्यो।
प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि यी मान्छे ठिक थिए लाग्थ्यो क्या मलाई, जति बेला संविधान निर्माणको प्रक्रियामा थियो केपी ओलीका अडानहरू केही कुराहरू ठिक थिए। जब प्रधानमन्त्री भइसकेपछि उहाँले आफ्नो त्यो आफू आफ्नो जीवनमा पहिरो हाल्ने काम सुरु गर्नुभयो। अब यो एमालेका अथवा अहिलेको नेकपाका कार्यकर्ताले चित्त बुझ्दैन। हेर्नुहोस्, म त उहाँ एमालेलाई मात्रै होइन, मैले त रेडियोमा सबै मैले भने नि नेपालका राजनीतिक दल दलै होइनन्, नेता नेतै होइनन्, उनीहरू ठेकेदार हुन्। हेर्नुहोस्, ठेकेदारबाट हामी देश चलाइराखेका छौँ। तर बाध्यताले मैले होइनन् भनेर मिल्दैन, मसँग विकल्प छैन, होइन। मैले तपाईँलाई खुलेआम भनौँ, रेकर्डै छ, मुमाराम खनाललाई तपाईँको पार्टी उहाँ नयाँ शक्तिमा 6 महिनामा पनि तपाईँको पार्टी टिक्दैन भनेको थिएँ, त्यो उहाँ त निक्लिनु भयो त 1 वर्ष नपुग्दै। त्यसपछि फेरि यता आउनु भने नेपालको जतिसुकै सग्लो मान्छे, सङ्लो मान्छेले पनि राजनीति गर्छु भन्छ भने त्यो दूषित हुन्छ क्या। यस कारणले यो सरकारका अब तपाईँले राम्रा कुरा चाहिँ मलाई थाहा छैन, नराम्रा कुरा सुन्नुहुन्छ भने हजार छन्। प्रधानमन्त्री जस्तो मान्छेले हजारमा सबै भन्दिनँ, संक्षेपमा ठ्याक्कै पत्रकारको काम के हो भने यो कुनै केपी ओलीप्रति म जस्तो तोरी लाउरे सडकको मान्छे भुइँ मान्छेले पूर्वाग्रह राख्न जरुरी छ र भने मेरो पूर्वाग्रहले उहाँलाई के, उहाँको रौँ पनि खस्दैन हेर्नुहोस्।
संक्षेपमा भनौँ, संक्षेपमा।
तर सत्य कुरा प्रधानमन्त्रीले भन्ने कुरा हो, धुलो धुवाँ म प्रधानमन्त्री हुनुभन्दा अगाडि थियो, भएपछि छैन, अहिले विरोध गरेर मास्क लाउनु लाज लाग्दैन? तपाईँ प्रधानमन्त्री चाबेल जानुहोस्, बाटोमा कसम धुलो र धुवाँले तपाईँको अगाडि गाडी छ, मोटरसाइकल छ, साइकल छ, मान्छे छ, थाहा छैन। यहीँ महाराजगञ्ज चोकमा उभिनुहोस्, धुलो यसरी पन्छ्याउनुपर्छ हातले, आँखा अगाडि आएको धुलो। भनेको ठट्टाबाजी देशमाथि गर्ने होइन। अहिलेको सरकार, अहिलेका प्रधानमन्त्रीले ठट्टाबाजी मात्रै गरिरहनु भएको छ। यो भनेको अर्थ योभन्दा अगाडिका उहाँ बाहेक प्रधानमन्त्री सङ्घातै देशलाई स्वर्ग बनाए भन्ने होइन।
उनीहरू पनि गलत थिए तपाईँको विचारमा?
यही हो, तुलोमा राख्नुहोस् ठ्याक्कै बराबर हुन्छ। मिली भगतमा शेरबहादुर देउवा अथवा हाम्रा अहिलेका केपी ओली केही फरक छैन। राजनीतिक संस्कारै छैन उहाँहरूसँग। उहाँहरूका पत्रकार कस्ता हुन्छन् भन्नुहोस् न, बेलुका गएर चन्दा माग्ने, बेलुका गएर एक कप चिया खाने, रक्सी खाने, उहाँहरू त्यस्ता मान्छेलाई पत्रकार भन्नुहुन्छ। असलीमा व्यावसायिक पत्रकार गर्नेलाई कुनै नेताले चिन्छ? चिन्दैन नि त। ढोका धाउनु, पत्रकारले ढोका धाउने हो, नेताको ढोका धाउने? हेर्नुहोस् त, आवश्यकता पर्दा खालि पत्रकार जाने हो नेताको घरमा, तर हरेक बिहान साँझ जाने अनि त्यसपछि रक्सी खान, अन्टसन्ट गर्न पैसा माग्ने, अनि त्यसलाई महान पत्रकार भन्ने नेताहरूले।
भनेपछि तपाईँको नजरमा सरकारका राम्रा काम छैनन्।
एउटै छैन।
अब सरकारलाई चाहिँ तपाईँले नराम्रो भन्नुभयो, नराम्रा काम चाहिँ दुर्बल पक्ष भन्नुभयो। अब सरकारलाई 1 देखि 100सम्म अङ्क दिनु पर्यो भने तपाईँले कति दिनु?
10 नम्बर पाउनुहुन्छ। त्यो भएका कारणले, काम गरेका कारणले होइन।
90% 90 नम्बरको काम गर्न बा
100मा 10 भनेपछि तपाईँले अङ्क चाहिँ दिनुभयो, फेल गराउनु भयो?
फेल होइन, मा फेल, लोद्दर, काम नलाग्ने, 24 घन्टा ट्युसन राखेर कोर्रा हान्न पनि पास नहुने क्या।
मा फेल चाहिँ गराउनु भयो। दर्शकबिन, तपाईँले अहिले सनराइज खबरको सनराइज टिभी हेर्दै हुनुहुन्छ। उहाँले सरकारलाई 10 अङ्क दिनुभएको छ, अर्थात् उहाँले सरकारलाई चाहिँ फेल गराउनु भएको छ। तपाईँ के यो अङ्कसँग सहमत हुनुहुन्छ? हामीलाई कमेन्ट गर्नुहोला। ठाकुरजी, अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्छु भने मैले दिएको अङ्कप्रति गम्भीर भएर सोच्नुहोला, मलाई गाली गर्नुभन्दा अगाडि सोच्नुहोला। मैले बार बार एउटै हामी सञ्चारकर्मीले नागरिकलाई सचेत बनाउनुपर्छ, कार्यकर्ता बनाउने होइन। बजार जाँदै गरेको एउटा सामान्य उपभोक्ता बडो खुसी भएर घर फर्कनुपर्छ, उसको आय स्रोत अनुसारको बजार हुनुपर्छ। राज्यले 13,800 कि कति तोकेको छ न्यूनतम पारिश्रमिक, अहिले बढाएर हेर्नुहोस्, त्यसले बाँच्छ कि बाँच्दैन नागरिक सोच्नुपर्छ। हामी खाडी कतार जान तयार छौँ, घरमा बा आमा मर्दाखेरि लास उठाउने मान्छे छैन, राज्यले तथानाम गरिराखेको छ, त्यसलाई अनुमोदन गर्छौँ र यो ढङ्गका आलोचनाहरूलाई कार्यकर्ता बनाएर तुच्छ भाषामा आलोचना गर्छौँ। यो नगरौँ, मलाई फेरि नगर्नुहोस्, मलाई भगवान् बनाउनुहोस् भनिरहेको छैन, तपाईँ पनि सुध्रिनुहोस्। सुध्रिन जरुरी छ कि कुनै नेताको ठ्याक्कै मतदान गर्ने बेला सुध्रिनुहोस्,
तपाईँले चाहिँ भन्दाखेरि तपाईँको 10 अङ्कमा चाहिँ प्राय आम नागरिक चाहिँ सहमत हुनुहुन्छ, बुझ्नुभयो भने।
बुझ्नुभयो भने। अनि कार्यकर्ता बाहेक सबै सहमत हुन्छन्। मेरो फेरि मैले भने नि, यो ठाउँमा शेरबहादुर देउवा अथवा कुनै देउवा भए पनि उसले यही ढङ्गका काम गरेपछि, योभन्दा अगाडि पनि त यही ढङ्गका काम केपी ओलीले धुलो धुवाँ ल्याएको होइन, तर न्यूनीकरण गर्ने उपाय केपी ओलीले किन सुरु गर्नु भएन भनेर मात्रै हुन्छ भने तपाईँको चाहिँ असार लागेपछि हेर्नुहोस् त, असारी विकासले के हविगत बनायो होइन। यी कुराहरू बडो धेरै छन् क्या शर्मिलाजी, होइन। यो यहाँ नेपालमा यति धेरै विश्लेषकहरू छन्, उनीहरूको ठेक्का यो छोडिदिनुहोस्।
भनेपछि जे होस् तपाईँ त्यो अङ्कमा चाहिँ आम नागरिक सहमत हुन्छन् भन्ने चाहिँ हुनुहुन्छ। कार्यक्रममा आउनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई ल्याउनुभयो, मेरा अन्तरङ्ग कुरा पनि हामीले गऱ्यौँ होइन, खुसी छु।
यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमबाट भने अहिले बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।